दोकान थियो नि, रक्सी दोकान, सोमे दाइ कहाँ कहाँ छ अहिले त्यो दाइ?
अँ अँ खोइ अहिले त थाहा छैन त, बजारतिर होला हौ उनीहरू त अहिले त।
ए अँ ए अँ, यहाँ फोडेछ नि त रक्सी दोकान त। राम्रो मिल्दैन बेडाइमा आइपुग्यो।
यो क्याम्प पहिलेको।
अँ, बेस क्याम्प होइन यो? घरको बेस क्याम्प। ओहो, कडा त हिँडिरहेको त। यत्रो दामी घरै घर बन्ने साइकल मेकानिक अझै पनि स्टिल रहेछ साइकल मेकानिक। ल, बेडाइ लाग्यो। यहाँनिर फुटबल खेलिन्थ्यो। त्यो हाम्रो अफिस अहिले पनि रहेछ त उयो।
यो कुन चाहिँ? यो त छन त छ, चल्दैन होला यो।
अँ अँ, पहिला हाम्रो थियो नि त यो।
यो के अरे, कोही अस्ति कोरोनाको बेला नि कोरोना सुई हान्ने बनाएको थियो।
अँ ए अँ, राम्रो भएछ। ऊ पर त्यो पानीको पम्प मेसिन।
अँ
बेडाइ बाटो यस्तै छ। दामी रहेछ सेक्टर ए।
मेरो नि पहिले यो माथिको डी हो कि एफ हो?
हाम्रो त बी
होइन, यहाँ लास्टको यो होइन, यता पछाडि क्या।
ए। ए, उता माथि, माथि त एफई, सेक्टर एफई।
अँ एफ हो।
यता चाहिँ हाम्रो सेक्टर बी।
त्यता एउटा थियो हौ गुरुङी, अहिले ऊ अमेरिकामा छ।
अमेरिकामा छ।
ऊ अस्ति आएको थियो त।
यो चाहिँ सेक्टर ए पुरै जङ्गल भएछ नि, कहाँ घर थियो भनेर नचिन्ने भएछ नि।
अँ
सबै यो केजीको बोट लागेछ।
पहिले यति ठुलो बाटो पनि थिएन।
अँ, यत्रो ठुलो कहाँ थियो त बाटो अनि, सानो बाटो थियो। यहाँनिर हामीले कोलाबारी सक्नु लागेको थिएन यहाँनिर। यो पानी ट्याङ्की हो। ए, हाम्रो घर त काट्टै छ नि, हुँदै हो नि।
उँधै हो।
अँ, उतै हो नि। ल, यो पानी ट्याङ्कीमा आइपुगेछ नि। हामीले पानी खाने ट्याङ्की यही हो। यहीँनिर मैले फोटोसोटो खिचेर गएको जाने बेलामा यो तलपट्टि आइपुगिसक्यो। अनि यो रुख हो नि, यो फुल झरेको कति खान्थ्यो हामी यो।
अँ पहिले
अँ, यो के अरे यसको नाम? सिमली, सिमली रुखको यो आम्मामा फुलहरू झर्थ्यो नि, त्यसको फुल खान्थ्यौँ कि हामीले, कति राम्रो हुन्थ्यो।
त्यहाँ अर्को पानी ट्याङ्की।
ओ, यो अर्को पानी ट्याङ्की यो सिको। ए, अहिले त अब यो सबै सकिसक्यो। यो यहाँदेखि यता खोला बगर जान्थ्यौँ हामी खेल्न। अहिले त रुखै रुख, यो रुख लागेको छ नि त पुरा सैगुनघारी,
अँ
सैगुनघारी काकल पाउँछ मान्छे वरिपरि।
कहाँ पुग्नुभयो आउँछ नि बडीहरू?
उतै गयो होला माथि जिरो पोइन्टतिर गयो फेरि।
जिरो पोइन्टतिर जानुभयो कि यहाँ पुलमा फोटो खिच्ने हुन्छ कि त्यहाँ ब्रिज पनि छ नि त।
अँ ए अँ, क्यामेरा फेरि ठ्याक्कै ब्याट्री लाएर छोडिराखेर भयो। तर मोबाइलबाट पनि दामी निक्लिन्छ।
यो के अरे रसुवा, ए रसुवा रुखुवा जाने नि, तोडेको छ नि त अहिले पुल।
अँ अँ ए अँ अन्त पुल बनाएको रहेछ नि त, मैले भिडियोमा हेरेँ नि त। यता त ए सेक्टर सी त सबै यस्तो भएछ नि त।
हात्ती आउने ठाउँ यतै हो भाइ।
सेक्टर सी त यो चाहिँ सेक्टर सी र डी है, यो सेक्टर डी हो यो। ल नानी अलिक सिधा बस्नु।
उसलाई नि रमिता हेर्न मन लाग्यो होला।
अँ, बाटो चाहिँ अँ, यता पुरै हात्ती आउँछ नि है।
यतैतिर आउँछ क्या हात्तीहरू। अँ यहाँ माथि चाहिँ त्यो अहिले फोहोर फाल्ने ठाउँ त्यो के अरे बनाएको छ कि, हो त्यता फोहोर खानु पनि निस्किन्छ।
अँ, हो र।
जाम साह्रै मिठो पाउँछ यहाँ।
अँ, यो चाहिँ सेक्टर एफ हो, ई हो। योदेखि उता सेक्टर एफ, यता ई, यो सेक्टर ई हो।
अहिले पानी परेर बाटो चाहिँ राम्रो भयो।
अँ, धुलो उडेन नि त्यति है।
बेडाई वानमा बस्नुहुने को को हुनुहुन्छ सबै यस्तो भएछ है। बेडाई वान त छैन, केही पनि छैन अहिले त, यी जङ्गलै जङ्गल जङ्गलै, कहाँ बसिन्थ्यो कहाँ हो घर भनेर पनि थाहा पाइँदैन।
पहिले त खालि कोला घानी हुन्थ्यो नि घरको छेउमा।
कोला घारी, ए कोला घारीमा थियो। यहाँदेखि उता बाटो पनि दामी बनाएछ। ए यहाँ त पुल बनाएछ नि त, दामी पुल बनाएछ ल त।
ए महेन्द्र हाइवे। यो बोकुवा जाने
यता चाहिँ यता कता जाने हो? टाढी
सबै त्यहाँ होइन, बुकुवा।
यहाँ त अनि दामी पुल बनाएछ नि, यत्रो लामो पुल बनाएछ। बाजे नातिनीहरू सबै अघि नै यहाँ आइपुगेछ। हाम्रो गाउँ हो नि नानी यो, हाम्रो भिलेज।
आँप चोर्नु जाउँ होइन, हामी आँप चोर्नु गएको त
बुकुवातिर
किन्नु मागेको त नि,
ल
निकाल्नु नि, निकाल्नु सकेन।
नदिनै पऱ्यो। यत्रो यत्रो क्या दामी फल आएको थियो कि।
ल ल ल त्यता जानु छेउमाबाट राम्रो हेर्नु मात्रै ल।
You enjoy this bike? You know this?
नानी लड्छ है, लड्छ है, हुँदैन नि।
आमा यहाँ पुल बनाएछ नि त दामी।
Okay, यहाँ दिन हेर त मुनि, यहाँ दिन हेर त मुनि।
ल उहाँ घरहरू बनाएछ। यता त नि दिलीप, हामी त अनि यहाँ त अनि कति खेलेको खेलेको नि अन्त
उयो माथि उयो कतादेखि जान्छ?
यहाँ पर दिन हुन यस्तो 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 गरेर
कहाँ उताभित्र गाउँ
त्यता त कहाँ त्यता
होइन, यो यो यो
ट्र्याक्टर
त
त्यस्तो पनि होइन
ए
ट्र्याक्टर यताभित्र कतातिर
यस्तो यस्तो पानी खेल्नु गयौँ क्या यहाँ।
भने उयो डेन्जर हुन्छ।
ए हेर्नु न केटाहरू
ऊ परबाट उत्रिने ठाउँ।
हजुर
सँगै खेलेको केटाहरू यहाँ अब भाइसँग बाइकमा आयो हो।
खै म त के भयो आँखा
बाजे नाति
यता चाहिँ बुकुवा,
झिमिक झिमिक भयो।
बोकुवा नि, बोकुवातिर जाने नि दामी बनाएको छ नि अहिले त। ए अघि
अहिले हामी
तल होइन र भाइ,
यहाँबाट उँधो होइन, यो बुकुवा सिरान र
सुसनले भनेको अघि उयो हो नि त, मान्छे पोल्ने बनाएको त्यहाँ हो,
उयो हो।
नानी लड्छ।
यता यो बाटोले बुकुवा सिरान र आब्दुल्ला पुच्छर भेट्छ क्या।
दामी बनाएछ। अँ अँ अँ
अनि के अरे
ए दामी बनाएछ यो पुल बनाएछ ल। हाम्रो बेडाई वानको सिरानमा चाहिँ पुल मजाले बन्ने छ। अहिले त खोला वारिपारि गर्नु पनि एकदम सजिलो, यहाँ सजिलो। हेर त बाजे नाति नि ओ पर पुगेछ। पर नानी के भयो, कसले गर्यो?
सिरिङ सिरिङ हुन्छ, म त
आमामा के कस्तो भयो छोरी?
राम्रो लाग्यो।
हामी के अरे हामी बसेको यहाँनिर कस्तो लाग्यो हाम्रो घर? नगर न है।
कति बेला पनि जान्छ कि।
त्यो
घर त उहाँ तल त्यो जोगीको पान दोकानदेखि तलतिर होइन।
अँ त्यहाँ अनि पानी त्यहाँ त घरै देखिँदैन अनि अब त ओर्लेर ओर्लेर त्यहाँ निहालेर हेर्नुपर्छ त्यहाँ।
पहिला पहिला नि चपेटीमा नि हामीले न काट्ने लगेको थियो, काट्ने पनि लगेको थिएन। चपेटीमा भएर नि
यतापट्टि बस्नु नि, म फोटो खिचिदिन्छु, राम्रो देख्दो रहेछ।
यो बाटो चाहिँ दाउरा लिनु गइन्थ्यो, पिकनिक खानु गइन्थ्यो हो। अब
बाबा जानु नि।
दाउरा काट्यो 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 होइन, मतलब के काट्ने लगेन, भाँचेर भाँचेर भात लाएर एक भारी बनाएर ल्याएको थियो कि चपेटीमा टाट्टु घोप्ट्याउनु लाएर।
यहाँ फोटो खिच्नुपर्छ ल। अब एकछिन फोटो सेसन गरिन्छ पुलमा। अनि यहाँ हाम्रो आमाको यहाँनिर गफ सानो गरेर
भोलि गफ होइन।
एफको पानी ट्याङ्की यहाँनिर यहाँ थियो नि त यो यीहरू यहाँ यता नि, यता उँभो त थिएन नि, यति यहाँसम्म होला हौ, माथिसम्म थियो नि। यो त डीको त्यो म बिचको रहेछ नि हो यो। अहिले चाहिँ हामी अब हौ आयो अहिले मेरो छोरी
हेलो।
विशेष कस्तो हाँफी टेकेको थियो हौ यो बाइकमा।
ल काकाले
ल।
नजाने
जाने
ए भनेपछि त नि दिलीप, यो मन्दिर भनेपछि त्यहाँ मन्दिरको यता हो नि त, एफ त यता हो नि त, ई सेक्टर ई हो यो, यता एफ मन्दिर यो हो नि त। यो चाहिँ सेक्टर डी हो, मन्दिरदेखि उँधो।
यो ई हो, एफ उतापट्टि भित्रपट्टि पर्छ।
अनि त ई हो यो, ई यता के अरे एफ उता पर्छ, यो ई हो। यहाँ हामी यहाँ फुटबल खेल्थ्यौँ नि त, यहाँ ग्राउन्ड थियो।
ग्राउन्ड यहाँ थियो नि त, ऊ यहाँनिर त्यो चौतारा छ, त्यहाँदेखि यता ग्राउन्ड थियो क्या।
त्यहाँनिर यता। अनि यहाँ त अहिले घर बनाएको छ त नि, कसको हो यहाँ मन्दिरको?
घर होइन यो मन्दिरको उयो हो क्या, सभा के अरे गफ
अनि अहिले चाहिँ कसले रेखदेख गर्छ यहाँ?
पुजारीहरू हुन्छ नि,
सबै मान्छे त बेलायतको साह्रो छ।
पुजारी सुजारी सबै हुन्छ नि। अनि उताबाट आउँछ, टूबाट आउँछ, टूबाट आएर यताउति सबै गर्छ।
ए कस्तो दामी भएछ हाम्रो जनताहरू।
आइरहेको छ। कहाँ गयो सुशान्त दादा?
गाडीभित्र सिटीमा बस्यो भने।
ए यो चाहिँ हाम्रो मेरो साली केटीको बिमला अहिले उहीँ अस्ट्रेलियामा छ, उसको दाजुले बनाएको यो सबै।
चर्खा बाटेको, ढुङ्गा फुटाएको, पढेको त्यो सबै छ नि।
उसको नाम के भन्थ्यो? ए
आजनी बताउ के के यो लेखेकै छ होला सबै यहाँ।
ए यो सबै the name of the हुन्छ यो बनाउने नि।
Control for education, student trade,
उसको नामै बिर्सेँ मैले, गर्ने हो कि के हो, कस्तो बिर्सेको यो।
student in camp,
हाम्रो लाइफ स्टाइल यस्तै थियो पहिला, गिटी कुटिरहेको यो गिटी कुटिरहेको नै हाम्रो सेक्सी बाबा जस्तो छ क्या। ए अनि
हेर नानी यहाँ।
western water.
ओ चर्खा पनि बाटेर आएको छ। ओ कोही लेखिरहेको छ। Doing homework doing
इतिहास बनाएको छ, इतिहास बनाएको छ। यो चाहिँ के छ नानी?
यहाँ मन्दिर हो त्यो, यो मन्दिर हजुर मन्दिर।
यो ठुलोदेखि उता।
यहाँ हामी पानी कसरी निकाल्थ्यौँ भन्दाखेरि यसरी
water water carrier.
हाम्रो आमाहरूले
ए आमा बाबु, यो आमा यो बाबु अनि यो चाहिँ त लेख्ने चाहिँ
अनि यहाँ चाहिँ को बस्छ यहाँ?
यो चर्खा बाट्ने
पुजारी?
हजुर
पूजाहरू बस्छ नि।
अब एक्लैको ए मन्दिर पो रहेछ।
यस्तो चाहिँ थुप्रो रहेछ यो गाउँमा।
हो,
अब यहाँ त कृपया चप्पल बाहिर अरे पस्नु दिँदैन होला।
नपस्नु छैन कोही पनि, अनुमति पाइन्छ अनुमति।
होइन यहाँ यी बेलडाइङ वानको सेक्टर डी र एफईको जक्सन यता थियो, सेक्टर एफ, सेक्टर एफ चाहिँ यता थियो है, यहाँबाट सबै सेक्टर एफ थियो। यो खोल्चीदेखि यता चाहिँ सेक्टर ई थियो। आमामा हजुर यो चाहिँ सेक्टर, यता सेक्टर एफ, यता ई थियो। हाम्रो मामाहरूको घर यता सेक्टर डीमा यहीँ तलतिर थियो। अहिले त यस्तो भएछ, अब केही छैन छोरा। बाबा मम्मीको घर यता थियो।
विशेष चाहिँ यसरी यो आमा यो बाबु त्यो चाहिँ त भनिदिएको नि।
विशेष गरी आमा बाबुहरू अनि ऊ पढिरहेको।
मान्छेहरूले
बिमलाको दाजुले बनाएको यो,
बिमला दाजु
उहाँ हाम्रो बिमला छैन, बिमला लु हौ, हाम्रो सन्जुको बहिनी बिमला, उसको दाजुले बनाएको।
गुरुङ। ए अँ अँ
ए ए
यहाँ
कर्णेको जेठो हौ।
अँ हौ, कर्नेको जेठो।
ए त्यसले पो अलिक के साह्रो सुख भएको छ।
अनि कस्तो सिप भएको छ त हौ नि त्यो मान्छे त, अहिले बेलडाइङ टूतिरै छ। त्यो भएछ है साथी हो, के गर्नु, लाइफ कहाँदेखि कहाँ पुग्छ भन्ने थाहै हुँदैन। झोलुङ्गे पुल बन्ने गरेछ अनि झोलुङ्गे पुलमा अलि तलतिर तिमी यता हो। अब सेक्टर डीदेखि लागिरहेको भाइको यहाँ उयो छैन, छैन रहेछ नि यो, होइन यो क्यामेरा अड्काउने नि।
के ला ए छैन नि।
त्यो हुनु भने त योलाई त्यहाँ फटाक्क लाएर यो त मान्छे पोल्ने होला, अलि तलतिर होला। यहाँदेखि आउँदा चाहिँ बाटो अलिक खराब रहेछ,
ट्राभल
दाउराहरू लिएर आएर यहाँनिर बिसाएर चाहिँ गरिन्थ्यो। यहाँ त के भएर आगो लागेको छ नि।
आगो लगाइदिएको, यो आगो लगायो भने राम्रो आउँछ नि त।
ए अँ, झार जङ्गल राम्रो आओस् भनेर होला। हामीलाई त केही थिएन नि, झोलुङ्गे पुलहरू केही अहिले राम्रै बनायो।
पुल त अहिले यहाँ छ, उहाँ पर बेल्डीमारी जाने बाटोतिर छ, पुलै पुल छ नि अहिले त, सजिलो भयो।
अँ पुलै पुल रहेछ नि त।
अझ खोला तरेर जानु पर्थ्यो, आउनु पर्थ्यो।
भाइ पनि आउँदैछ अगाडि।
अब हामी कहाँ गएको अब?
होइन, यहाँ पुल हेर्नु गएको छोरा,
हजुर
झोलुङ्गे पुल हेर्नु गएको छोरा,
भोलि
झोलुङ्गे पुल।
तपाईँको
सोनाली फुल, सोनाली फुल के हो?
ब्रिज
ऊ यहाँ ऊ ब्रिज, ऊ यहाँ हेर न ब्रिज, हाम्रो अहिले हेर्नु यहाँ कस्तो दामी देख्छ। ऊ यहाँ पर
अघि अगाडि राखिदिएको थिएँ, मजाले देखेको थिएँ, अहिले पछाडि चाहिँ अब होइन नि।
होइन, यतिबेला आइपुग्यो होला हामी।
ए कहाँबाट छ हौ बाटो?
कताबाट जान्छ झोलुङ्गे पुल? काट्दै होइन? ए यहाँ
कहाँ छ ब्रिज?
अलिक तल
अलिकति तलबाट।
बाबा कहाँ छ ब्रिज? अब
ऊ यहाँ देख्यौँ न, ऊ यहाँ।
ब्रिज
अब
यहाँबाट चाहिँ टट्ट
यहाँ
के
मान्छे हिँड्दैन क्या हिँड्छ,
हिँड्छ नि, पुल माथिबाटै बाइक चढाउँछ चढाउँदो रहेछ।
बाइक पनि चढ्दो रहेछ नि।
यतै राखेर जाउँ ल।
यता राख्नु ल। अहिले त यता आउँदै सबै खोला बगरमा यस्तो टावर बनाएको छ। के हो यो चाहिँ भाइ? यो पानी ट्याङ्की हो, पानी ट्याङ्की दामी बन्ने छ।
पानी ट्याङ्की ए विशेषको ग्लास चस्मा चस्मा खोइ
हजुर नानीसँग
किन अनि बोक्नु पर्दैन? आँखा हेर्नु हुँदैन यहाँ। यहाँनिर स्टेपमा अब भाइ
त
नानी यता आउनु हुँदैन ल, लडिन्छ। यहाँबाट उता फल्टाउनुहुन्छ ल।
जानु।
यहाँ आउनु नानी, यसरी हिँड नि, यहाँ त यसरी हिँड्दा हुन्छ त। ए यसरी किन डराउनु? यहाँ त यहाँ हेर न, यहाँ यता यो ब्लक छ, यी केही हुँदैन, लडिँदैन त। यो झोलुङ्गे पुल बेलडाइँ वानको चाहिँ बगरमा टक्क झोलुङ्गे पुल लगाइदिएछ, कति राम्रो। अहिले चाहिँ जस्तै बर्खा आए पनि काकालाई हेर न,
हाई गर्दै
हाई हाई गरिदेऊ न काकालाई।
हाई
अहिले त नि ए कस्तो दामी बनाएको बाटो छैन। अब त मान्छेलाई यहाँ त सुख भयो नि भाइ।
आउने होला
अर्कै बाटो गयो क्या,
बाटो त त्यहीँबाट सजिलो कि उँधोबाट
कि नदेखेर हुँदै गयो।
आयो भने चाहिँ अलिक
ए रत्त खोला घटेर यत्रो भएछ। अब के छैन, टाढैबाट भए पनि यो आँप झोला होइन भाइ यो, ए के पेल्टीमारी होइन, बुकुवा
यो त बुकुवादेखि उता पानी पेटीमा
पेल्टीमारी त्यता पानी हो। माथि जङ्गलमा
यता चाहिँ आँप
पानीको ट्याङ्कीहरू यस्तो दामी बनाएर।
यो डाँडादेखि उता
यो डाँडा यो त अनि हामी त कति आएर खेलेको खेलेको नि यस्तै थियो हामी यहाँनिर खेल्दाखेरि। यता हेर त छोरा, भाइ जत्रै थियो नि, छोरा जत्रै थियो अहिले।
बाबा
हजुर
आउनु हुँदैछ।
हामी त भुइँमा जानु, भुइँमा बाबा हामी त भुइँमा जानु, भुइँमा जानु,
ए अँ करायो भाइसँग। अब माछा मार्दैछ क्या माथि?
तपाईँ माछा मार्नु पर्ने।
माछा मार्नु, फिसिङ गर्ने? खै अनि फिसिङ रडै छैन हाम्रो।
अब हामीसँग गर्नु हामी
ह्यान्डले क्याच गर्ने
हामी
सक्दैन नि, ह्यान्डले क्याच गर्नु त यहाँ
sleep and then हामी
सक्दैन नि। अब कति घर बन्ने छ नि यहाँ त, आम्मामामा, यहाँ केही थिएन त।
यता थोरै छैन घर, नचिनिने भयो त। म अस्ति एकचोटि आएको, कहाँ हो कहाँ
फर्स्टै घर बन्ने छ नि त यता त। ल त आम्मामा, हे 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 गर्ने होला नि त। पारिपट्टि
नेपालको
हुन्छ। यस्तो मजा मजा मजाको यहाँ क्याम्प हुँदाखेरि यस्तो साह्रो थिएन, केही पनि थिएन। अहिले त यहाँनिर त खेतै खेत, घरै घर। अब त यहाँ त घर सानो सानो भएछ, अब रथ त जति नै बढेर आउँदा पनि केही नगर्ने भएछ। कस्तो राम्रो। अब हामी एकछिनमा चाहिँ अब गएर खानासाना खाएर त्यहाँदेखि अनि भद्रपुरको यात्रा छ हाम्रो काकाको घरमा। अब यहाँदेखि गएपछि चाहिँ हामी काकाको घरमा जान्छौँ। काकालाई फोन गरेको लागेन, हजुरबाले स्पिड उडाउनु भयो।
Motorcycle, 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 motorcycle.
ल यहाँ हामी चाहिँ एउटा यहाँनिर मेरो हातमा
ल कसलाई छेउ पुगेर फर्केको तिमीहरू?
कसलाई छ पुगेर फर्क्यौँ।
म त आधी बाटो पुगेको थियो, वाक वाक लागेर रिङ्गटा चलेर रिम रिम भएर बिर्सेर पनि जानिसक्यो।
के भएर मेरो छोरीले के खाएको?
अभि हप्काउनुहोस् दादालाई।
छोरीहरू त भोक लागेछ यहाँ पानी खाएर। ल बस्नु बस्नु बस्नु।
अब जान्छ ए घुराउने के जाने
अब फेरि बेलडाङ्गी टूतिर यो बिचबिचबाट जाने बाटो छैन त भाइ, यहाँ यो जङ्गलको बिचबिचबाट।
कहाँबाट उता सरे भरे हात्ती थियो भने म
ए अँ, हात्तीले फेरि त्यही त नि
देखेको पनि छैन, त्यो बाटो हिँडेको छैन कि।
बिचबिचबाट त्यो ठ्याक्क बिचमा निक्लिनु भयो भने त मैले घरहरू त चिन्छु कि। सेक्रेटको जङ्गल यस्तो भएछ,
No, I know, I know, it's no, no, it's
मजाले कम्पाउन्डमा हालेछ नि भाइ यहाँ त। ल सिसोघारी हेरौँ, ए सिसोघारी, सिसोघारी यस्तो भएछ। सिसोघारी यो त सिसोघारी त अनि छैन त नि सिसो त अहिले त अनि।
यो त बेलडाङ्गा वान तलतिर हो नि,
अँ ढालेर सकेको छ क्या हौ। बेडाको त्यो उता पछाडितिर होइन यो।
सशस्त्र क्याम्पदेखि नि अझै तल कि कहाँ हो?
उयो हतली अङ्कल पनि त्यहाँ हिँडिरहनु भएको थियो बिहान।
चिन्नुहुन्छ?
अँ बुढो भएछ बिचरा, हाम्रोमा आइरहनु हुन्थ्यो नि, बेटा
कहिले
त्यो माया माया
मिठो छैन भन्दै। अनि त्यो मिस्टेक नहोस् भनेर मात्रै, त्यो नम्बरहरू मिस्टेक भयो भने फेरि हुँदैन भन्दै हुनुहुन्छ नि त, नामहरू मिलेन भने ज्वाइँले त्यसो भन्दै हुनुहुन्थ्यो। हजुर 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 हजुर। ए हुन्छ हुन्छ फुपू हुन्छ। बेलडाङ्गी 1देखि 2
पोहोर अफिस।
यो सबै सैगुन घारी। यो बाटो यहाँबाट हिँड्थ्यौँ हामी, यहाँ त बाटै होइन। बेलडाङ्गी 2को बजार भरेर यहाँबाट हिँड्थ्यो यो बाटो छैन रहेछ अहिले। ल है भाइ, यहाँ मैले चाहिँ यता एकताल हेरिदिनु पऱ्यो। मैले दाइ पनि भेटाएको छु यहाँनिर।
ए
ल बसिरहेको छ यहाँ, दामी बिजनेस गरेर बसिरहेको छ, दामी लाग्यो।
बसिरहेको छु म। आइपुग्नु भएको छ। यसो पेट पाल्ने मेरो छोरा कान्छु।
छोरा हो छोरा? ए ल ल गएँ ल, म भाइलाई लगेर देखाउँछु यहाँ।
ल ल हुन्छ, ल thank you.
अब जाँड खाइन्छ,
कति जाने
के का जाँडा रे?
जाँड खाइन्छ। यो के को जाँड अरे, के को जाँड अरे यो?
यसलाई पनि लामखुट्टेले खाएको,
सिबल तरुलको जाँड।
लामखुट्टेले खाएको थियो यहाँ आएर।
अँ खाओस्।
कसले खान्छ दिदी चाख्ने?
त्यति नि चाख्नु पऱ्यो खोस्टा।
सिबल तरुलको जाँड खाइयो बस्तीमा आएर।
धेरै होइन।
दाजु दाजु
दाजुले त खाँदैन,
दाजु नखान।
सिमलीको जाँड चाख्न आउनु।
घाँटी दुखेर बाबुलाई सिमलीको जाँड पनि खाँदैन। बिमार भयो भने फेरि मलाई हस्पिटल।
कस्तो?
आम्मामा गुलियो पर्छ त हौ, मिठो छ त हौ।
अहिले भरे त खाना।
Thanks for watching. See you in next video soon.